अन्डर 18 साफ च्याम्पियनसिपमा बंगलादेशले विजयी सुरुवात गरेको छ। हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा शनिबार भएको खेलमा बंगलादेशले श्रीलंकालाई 3-0 को सहज नतिजामा पराजित गर्दै महत्वपूर्ण 3 अङ्क जोडेको छ। खेलको 35 सेकेन्डमै बंगलादेशले अग्रता कायम गर्यो। मोहम्मद तनवीर हसनले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। श्रीलंका दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने बंगलादेशले थप 2 गोल गर्यो। खेलको 77औं मिनेटमा मोहम्मद फहिम मोरसेदले गोल गर्दै बंगलादेशको अग्रता दुगुना गरे। 2-0ले अघि बढेको बंगलादेशले खेल सकिन 4 मिनेट बाँकी छँदा तेस्रो गोल गर्यो। मोहम्मद अहमद फहिमले गोल गरेका थिए। यसरी बंगलादेशले श्रीलंकामाथि 3-0 को अत्यन्त सहज जित निकालेको छ। यो जितसँगै बंगलादेशले ग्रुप बीबाट सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। समूह बीमा श्रीलंका र बंगलादेशसँगै भारत रहेका छन्। शुक्रबार भएको प्रतियोगिताको पहिलो खेलमा पनि नेपाल मालदिवसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। नेपालले दोस्रो खेल पनि आइतबार भुटानसँग खेल्नेछ। सर्वाधिक नगद पुरस्कारको प्रथम प्रकाश दाहाल स्मृति युवा नेपाल कप राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीले जितेको छ। शनिबार नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको भलिबल कोर्टमा भएको फाइनलमा नेपाल प्रहरीले नेपाली सेनालाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। राष्ट्रिय च्याम्पियन नेपाल प्रहरीले पुरै खेल अवधिभर नेपाली सेनालाई दबावमा राख्यो। एकपक्षीय बनेको फाइनल खेलमा नेपाली सेना विरुद्ध पहिलो सेट नेपाल प्रहरीले 25-22 ले जित्यो। दोस्रो सेट पनि 25-22 ले जित्दा खेलमा 2-0 को अग्रता बनाएको थियो। यसपछि तेस्रो सेट पुलिसले पुनः 25-22 ले जित्यो र सोझो सेटको जितका साथ उपाधिमाथि कब्जा जमाएको हो। प्रतियोगितामा नेपाली सेनाका धनबहादुर भट्ट सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। गण्डकी प्रदेशका याम छेत्री उत्कृष्ट ब्लकर भन्दा बाँकी व्यक्तिगत विधाको सबै पुरस्कार नेपाल प्रहरीका खेलाडीले हात पारेका छन्। फुलबहादुर थापा उत्कृष्ट स्पाइकर, इमराना उत्कृष्ट सेटर, द्वारिका थापा उत्कृष्ट सर्भर, भीम मगर उत्कृष्ट डिफेन्डर र सरोज श्रेष्ठ उत्कृष्ट प्रशिक्षक चुनिएका छन्। उत्कृष्ट बन्न सफल सबै खेलाडीलाई नगद 10-10 हजार प्रदान गरिएको छ। प्रतियोगिताको विजेता नेपाल प्रहरीले भने नगद 5 लाख प्राप्त गरेको छ। दोस्रो स्थानमा समेटिएको नेपाली सेनाले भने 3 लाख प्राप्त गर्यो। नेपाली 5 एमेच्योर गोल्फ खेलाडीले 2 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछन्। सुभाष तामाङ, शुक्रबहादुर राई र टङ्कबहादुर कार्कीले एसियन एमेच्योर गोल्फ च्याम्पियनसिप खेल्ने भएका छन्। र्याङ्किङको आधारमा यी 3 खेलाडी यो च्याम्पियनसिपको लागि छनौटमा परेका हुन्। एसियन एमेच्योर गोल्फ च्याम्पियनसिपमा नेपालका 3 खेलाडीले सहभागिता जनाउन लागेको यो पहिलो पटक हो। र्याङ्किङको आधारमा खेलाडीहरूले स्थान पक्का गरेका हुन्। सुभाष तामाङ 741, शुक्रबहादुर राई 779 र टङ्कबहादुर कार्की 1264 र्याङ्किङमा रहेका छन्। शुक्रबहादुर राईले यसअघिको संस्करणमा पनि सहभागिता जनाएका थिए। सेप्टेम्बर 26 देखि 29 सम्म यो प्रतियोगिता चीनको सेन्सान इन्टरनेसनल गोल्फ क्लबमा हुनेछ। यो प्रतियोगिता खेली यी 3 खेलाडी 85औं थाई एमेच्योर ओपन च्याम्पियनसिपमा सहभागिता जनाउन ब्याङ्कक जानेछन्, जहाँ राहुल विके र निरज तामाङले पनि सहभागिता जनाउनेछन्। थाई ओपनमा कुल 5 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगिता भने अक्टोबर 1 देखि 4 सम्म पन्या इन्द्रा गोल्फ क्लब ब्याङ्ककमा हुनेछ। थाई एमेच्योर ओपन प्रतियोगिता पश्चात नेपाली खेलाडीहरूले ब्याङ्ककमा एक साताको विशेष प्रशिक्षण लिनेछन्। यी दुई प्रतियोगिता र विशेष प्रशिक्षण सागको तयारीको रूपमा रहेको छ। सागमा स्वर्ण जित्ने लक्ष्य नेपाली गोल्फ टिमले राखेको छ। एसियन एमेच्योर गोल्फ च्याम्पियनसिपमा सहभागिता जनाउन 3 खेलाडी आइतबार त्यसतर्फ प्रस्थान गर्दैछन्। 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 18 पुरुष भलिबल खेलाडी छनौटमा परेका छन्। नेपाली टिमको कप्तानको जिम्मेवारी नियमित कप्तान इम राणा मगरले पाएका छन्। दुई दिने छनौट प्रतियोगिताबाट 18 खेलाडी छनौटमा परेका हुन्। अन्य खेलाडीहरूमा हरिहजुर थापा, दुर्गा महतो, ईश्वर थापा, विनोद चन्द, हरि थापा, धनबहादुर भट्ट, राजेन्द्र विष्ट, विशाल विके, टेकराज अवस्थी, शरण शान्ति, नरेन्द्र गिरी, राजु शेरचन, रबिन चन्द, हरि अधिकारी, दुर्गा खड्का, द्वारिका थापा र दीपक राज जोशी छनौटमा पर्न सफल भएका छन्। 25 खेलाडीबाट नेपाल भलिबल संघले 18 खेलाडी छनौट गरेको हो। एसियन जोन सिनियर भलिबल च्याम्पियनसिपको कारण पुरुष खेलाडीहरूको छनौट केही ढिला भएको हो। अब यी खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिने नेपाल भलिबल संघले जनाएको छ।